चिसो मानिरहेको। पानी खानु ए तिरतिरे धाराको बस्यौ माया ए नछुट्ने पाराको घिनघिनादलो ताङ भने झै कुवाको पानी उगाउँदैछु। सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्ते अनि स्वागत छ है मेरो आजको नयाँ भिडियोमा। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, जहाँबाट भए तापनि सबैजनालाई welcome गर्न चाहन्छु मेरो आजको नयाँ भिडियोमा। हजुरहरू जोडिनु होला नयाँ हुनुहुन्छ भने। यो ठाउँ चाहिँ हजुरहरूले इलाम जिल्लाको ठ्याक्कै सिम्बले भन्ने ठाउँ हो होइन। अनि हजुरहरू आज चाहिँ बडा दुःख लागिरहेको छ, किनभने यो कुवाको पानी खाने दिन पनि आज अन्तिम हो। साथमा चाहिँ फर्स्ट अफ अल मेरो भान्जालाई म welcome गरिहाल्छु। भान्जा welcome छ। आज हामी कहाँ आएको छौँ, के गर्नु भन?
हामी सिम्बले भन्ने ठाउँमा आएको छौँ अनि हाम्रो प्यारो सन्देश मामा चाहिँ अब छिटै तल झर्नु हुँदैछ।
आज के के लानुपर्छ त तिम्रो सन्देश मामाको?
बाख्रा, जनावर, घरपालुवा जनावरहरू होला नि।
जति जे गर्दा पनि यो ठाउँको लागि लड्दा पनि नसकेको कारणले गर्दाखेरि अब चाहिँ बसाइ सर्दै हुनुहुन्छ। विशेष गरी हाम्रो सन्देश सर जो गाउँबाट एकदम बोलिदिने अलिकति अघि हुनुहुन्थ्यो यस्तो कुराहरूमा चाहिँ, अब उहाँ पनि अब जाँदै हुनुहुन्छ होइन। भान्जा भऱ्यो लैजाऊ त, सक्छ बोक्नु? ल यो भर्यो, यहाँ तल राख, म अर्को भर्छु। त्यही भएर हामी सबै जाँदैछौँ हजुरहरू। अनि दुःख चाहिँ के छ भने हामीलाई चाहिँ एकदमै धेरै यो गाउँ छोडेर जानु पर्दाखेरि साह्रै घाटा लागेको छ। किन भन्नुहुन्छ भन्दाखेरि हजुरहरू यहाँ चाहिँ अब गाउँमा बसेपछि गाउँघरमा अलिकति पैसा आउने बाटो भनेको घर खर्च चल्ने भनेको चाहिँ यसो बाख्राहरू पालन गर्ने अनि गाई बस्तुहरू पाल्ने, सुँगुरहरू पाल्ने, किनभने यहाँ चरचरेहरू गक्लेटहरू धेरै प्रशस्तै मात्रामा पाउँछ चारोहरू। अनि घाँसको लागि अब जताततै जङ्गलैभरि घाँसै घाँस छ र गाई बस्तु पालेर सुँगुर पालेर चाहिँ पैसा आउँथ्यो, कुखुराहरू पालेर हजुरहरू। तर के गर्नु, त्यसरी मात्रै नहुँदो रहेछ। केटाकेटी भएपछि, विद्यार्थी नानी बाबुहरू भएपछि, वृद्ध बुवा आमाहरू भएपछि, बाटोघाटो नभएपछि साह्रै समस्या हुँदो रहेछ। त्यसरी मात्रै पनि नहुने रहेछ भनेर बाध्यताले नै तल हामी बसाइ सर्दैछौँ। त्यहाँ तल चाहिँ हजुरहरू साह्रै गाह्रो छ हामीलाई। जग्गा भनेको अब सुन चाँदी बरु किन्न सकिन्छ, जग्गा किन्न सकिँदैन है तल। त्यही भएर हामीले एक एक चोक्टा जग्गा किनेको छौँ जसो तसो दुःख सुख गरेर। अब त्यहाँ चाहिँ घर बनाउँदा, किचन टोयलेट बनाउँदा नै जग्गा सकिगयो हजुर। अब कसरी गाईबस्तु कहाँ पाल्ने, कुखुरा कहाँ पाल्ने,
कुखुराको कहाँ बनाउने,
सुँगुर कहाँ पाल्ने खालको हुन्छ र। त्यही भएर जे होस् हामीलाई गाह्रो चाहिँ किन छ भने अब गाईबस्तु पाल्नु नपाउने भइयो, सुँगुरहरू पनि त्यति साह्रो प्रशस्तै पाल्नु नसकिने भइयो, कुखुराहरू बाख्राहरू अलिअलि त पालिन्छ, यसो दुमु त पालिन्छ, सकिन्छ नि भान्जा होइन?
अच्छा यस्तो त बोकेर कुदिन्छ भने।
अब चाहिँ हजुर हामी पानी लगेर अनि खानासाना खाएर सबैजना मिलेर वस्तु भाउहरू लगेर जानेछौँ है।
अरे हतारमा पैसा
भेनाजु आज के के लानु पर्ने रे भन्नु त, आज के के लानु पर्ने रे?
सुँगुर लानु पर्ने अरे भाइ, अन्त बाख्रा कुखुरा यो पनि लानु पर्ने अरे हौ भाइ।
यसो के यो नाम यो
यो पनि
यो पनि यो चाहिँ मेरो भागमा परेको अरे हौ, सन्देशले भन्नुहुँदैछु यो।
ल धन्यवाद भिनाजु। ल के के लानु पर्ने रे?
सुँगुर बाख्रा कुखुरा, सुँगुर बाख्रा कुकुर अनि यो चाहिँ नामयोक।
त्यो यो बोक्नेलाई चाहिँ यो दिनुभएको हाम्रो सन्देश सरले मलाई गिफ्ट दिनुभएको भाइ।
वा ल हाम्रो छ हजुर गन्द्रुक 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 गन्द्रुक।
हिजो पनि गन्द्रो, आज पनि गन्द्रो।
यो चाहिँ के हो नानाजी?
ए ओ तोसु मोरङे ल सिन्की अचार के छ विचार?
ओहो
अर्ग्यानिक एकदम नेपाली।
सिन्की। हजुरहरू को को सिन्की लभर हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। यो चाहिँ भाउजू यहीँ बनाएको होइन? यहीँ बनाएको।
सिन्की अचार कति मान्छे मात्रै अन्टी लभर हुन्छ त अन्टी लभर।
वाउ, आज के बोक्दै हुनुहुन्छ मेरो नानाले? कुखुरा कि बाख्रा तान्ने कि सुँगुर बोक्ने हो?
मैले बेसार बोक्ने हो, हाँडा भाँडा बोक्ने हो, पकाइ खाने पस्काइ खाने।
आजदेखि जे शुभकामना दिनुहुन्छ त भाउजूलाई पनि, भाउजू पनि जाँदै हुनुहुन्छ।
यहाँ लगा ल, यहाँ लगाउनु ए नि।
ल ल है भिनाजु, आज कसरी लानु पर्ने हो?
ए सिमन भाइ कसरी लाने है भाइ हौ, यहाँ छ है।
यो के को लागि गर्दै हुनुहुन्छ भिनाजु तपाईँले यो?
ए के गर्नु यस्तो छ हजुर, यहाँ कुखुरा हेर्नुहोस् न, यस्तो ठाउँ बनाएर यहाँनिर यो यसरी तेर्सो पारेर राख्नु पर्यो होइन नि। सन्देश सरको फेरि तल माथि हुन्छ नै, भेनाले राम्रो बोक्नु भएन भनेर उहाँकै लागि गर्दैछु। यो भित्र हेर्नुहोस्, यो यति ठुल्ठुलो कुखुरा, हजुर कुखुराहरू छ कुखुरा।
हाम्रो सन्देश सरको लोकल छिप्पेको कुखुरा भालेहरू यहाँ छ। अनि अरू के छ हाम्रो सन्देश सरको?
यहाँनिर बच्चा पनि रहेछ भाइ, त्यो पनि यो मुनिपट्टि बाख्रा छ यहाँ माथि हजुर।
हजुर, अनि बाख्रा, बाख्रा चाहिँ कतिवटा छ भन्दाखेरि हाम्रो सन्देश सरको भिनाजु गर्नुहोस् त, भिनाजु कतिवटा छ हौ?
पाँचवटा रहेछ, पाँचवटा हजुर, पाँचवटा
पाँचवटा रहेछ नि, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। तिमीहरूले पनि अबदेखि यहाँ जति सुविधा तल पाउँदैनौ केटा हो, किनभने भएन यहाँ त जतासुकै जा घाँसै घाँस।
हुँदैन हजुर, घाँसै घाँस।
जहाँ खा तल त भेन अब
सुकेको सास पाखाको ठाउँमा पुग्यो हजुर।
सुकेको सास
के गर्नु, बाख्रा यस्तै हो।
अब
बाख्राले अब सुख पाएन।
यस्तो नि भेन, तल त अब पाल्ने इच्छा हुँदा पनि जग्गा छैन होइन, अब कहाँ राख्नु के हो, यहाँ पो खुल्ला, तल त एक चोक्टा जग्गामा घर बनाउँदै सिद्धिहाल्छ।
हजुर।
पाल्ने इच्छा त छ नि, कुखुरा धेरै हालौँ भने अब छिमेकीहरूको भलाङ भुलुङ भुत्ताइदिएला बाली नाली, नराम्रो भइन्छ होइन।
त्यसले गर्दाखेरि
त्यही भएर पाल्ने इच्छा हुँदा हुँदै पनि भिनाजु अब एक दुईवटा दुमु मात्रै पाल्ने बेला भएको छ।
एकदम एकदम है।
आमामामा भिनाजु।
यस्तो छ है, यहाँ पनि पो बाबु।
वा नि चल्ने।
नानीहरू पनि जाँदैछ है, अब तराईतिर।
के गर्नु, तराईतिर झर्नु पर्यो नि।
ल्या कान्ताला लु।
कति राम्रो नि भेना।
हो नि त,
अब तराईमा मस्ती गर्नुपर्छ ल।
गलममा गयो है अब।
तल त तिमीहरूलाई अलिकति डेन्जर पनि हुँदैन, किनभने भेना अब जङ्गल छैन नि त।
अनि न्याउरीले चाहिँ न्याउरीको चारो च्याउँछ।
ल भिनाजु हालौँ हेर्नु कति राम्रो नि भेना। ल बाई बाई। ल अब हेर्नु यसको माथि भाले।
हजुर हजुर हजुर, यहाँ माथि।
यसको माथि भाले। हाम्रो भिनाजुले चाहिँ हजुरहरू एकदमै भिनाजु पहाडको नाम भनिदिनुहोस् त तपाईँको साह्रै सङ्खुवासभा।
एकदम मेरो जन्मस्थल चाहिँ हजुर सङ्खुवासभा हो, नम्बर सिलिचुङ गाउँपालिका पर्छ। अन्त बसा चाहिँ इलाम जिल्ला हजुर हजुर, सिम्बलेमा चाहिँ साथीको खेताला।
इलाम जिल्ला। सिम्बलेमा चाहिँ हुनुहुन्छ अहिले। खेताला।
म आएको चाहिँ यहाँनिर 50 सालमा, 2050 सालमा बाबु आएको हो।
ल है भिनाजु, ल अब यता हाम्रो भालेहरू पनि यहाँ छ, छिप्पी गएको भालेहरू हाम्रो सन्देश सरको। भेना हो नि सन्देश इबुम भाले सेते ल।
एकदम एकदम सन्देश नै सेम इममा चाहिँ भाइ, सेम the same इममा अन्त
okay ओके जिवे तुक चाइ पिम्छु कि।
एकदम भाइ।
ल हजुर, ल यो घरलाई पनि आजदेखि बाई बाई होइन भेना।
म त घाँटे घाँटे ममना खुर्मी त लेम छु यति।
ओ लप्सी जलम टिक्या पारी पिर्टिङ न खोङ्गी।
कति केजी होला हौ बोस?
ए यो त 35 केजी।
लगभग कति?
30-35 त होला।
35 छ है।
मोमालाई 25।
ल अब तेरो ल
30-35 त छ, 30-32।
अलिक दर बाँध्नु है खोलामा।
25।
25 मात्रै छ र यो?
होइन, 30 25 देखि 35 सम्म।
25 देखि भएन?
35 सम्म।
25 देखि 35 छ अरे।
35 केजी।
हिँड्नु चाहिँ हिँडै कान्छा, हिँड्नु चाहिँ हिँडै।
खाँदै ल कान्छी भयो, कान्छी भयो।
उयो रहेछ नि त भेना, अलिक सुदो क्या, हिँड्दैन कि के हो यार।
त्यो एउटा निकाल्नु पर्थ्यो सन्देश मुनिको। के दिनमा यस्तो नि भन्दै होला होइन भाइ?
होइन, हामी लग्यौँ त धारे दुईटा।
त्यो एउटा चाहिँ निकाल्नु पर्थ्यो।
बाख्रामा कतिजना? भान्जाले दुईटा तान्नु ल। पवनले दुईटा तान्नु। एकछिन है, यहाँ छ ज्याकेट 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 कसको यो?
ए हो, सरी, होइन यहीँ।
नछोडे पवन बाख्रा। बच्चाहरू पचाउनुहुन्छ। ल भाउजूहरू जाँदै गर्न ल अगाडि गयो।
तिन भाइ
हामी तिनजना होला सुँगुरमा। गीतको माया गाउँ घरै छोडेर पवने लाली जोबान। पाँचवटा बाख्राको गोठाला आज हामी, अनि भान्जा र म चाहिँ बाख्रामा बस्यौँ, अनि अरू कुखुरा बोक्ने हुनुहुन्छ। अनि हाम्रो सन्देश सर चाहिँ किन सुँगुरमा बस्नुभयो भन्दाखेरि सुँगुरले चाहिँ हाम्रो भाउजूलाई मात्रै पछाउँदो रहेछ क्या त्यो सुदो, त्यही भएर भाउजू हिँड्नुभयो भने चाहिँ सुँगुर हिँड्दो रहेछ। यति चाहिँ ठिकै लाग्यो। ल भएन अब बाख्रा त हिँड्ने भयो, सुँगुर पो।
सुँगुरले चाहिँ के गर्छ? बाख्रा त हिँड्छ बाबु यो।
चिसो मानिरहेको यहाँ त पहिला दामी पो थियो त यो ठाउँहरू नआउँदाखेरि। यो रक्ते तँ माथि चढे थाहा छ?
हो त मान्नु पर्ने त।
ल हजुर, सुँगुरको गति चाहिँ यस्तो भएको छ। तिमीहरूले मलाई जे गर्नु छ गर, तर म योभन्दा चाहिँ एक पाइला पनि सार्नेवाला छुइनँ भनेर चाहिँ ओभरै ठगेर चाहिँ यो यस्तो ठाउँमा सुतिरहेको छ। हजुरहरू हेर्नु अब यता पनि भिर पाका खोलाइ खोलाइ, कता जाउँ कता जाउँ। अनि यहाँ भाउजू पनि तनावमा, हामी पनि तनावमा। बाख्रा लानेहरू चाहिँ अघि अगाडि नै गइसक्यो होइन, बाख्रा त हिँड्छ नि त। यसको चाहिँ यो किन हिँड्नु छोडो भन्दाखेरि अब यहाँ यस्तो छ क्या यसको हजुरहरू, यही पिल्छे छ क्या यसको।
अब हामी के गर्न सक्छौँ भनेर हजुरहरू उपाय सोच्दा सोच्दा अन्तिम उपाय भनेको चाहिँ अब अन्तिम उपाय भनेको चाहिँ हाम्रो सन्देश सर बाँस काट्नु जानुभएको छ। अब बाँसमा बाँधेर झुन्डाएर लानुपर्ने छ हजुरहरू। रातै पानी रहेछ नि भाउजू, कति बज्यो है? कति बज्यो?
2:30, 2:25।
2:25? देखा त घडी। 4:25 होला त।
भएको छैन, टाढो ठिकै।
छिटो भयो, छिटो, छिटो। सन्देश सर हुँदैन रहेछ, छिटो आउँदा तपाईँ गरे हुन्छ।
भुँडी खायो क्या।
घरिघरि हिँडाउनु, घरिघरि बोक्दा हुँदैन त, घरिघरि हिँड्नुहोस् न। के कराउँदैन रहेछ नि?
होइन, सन्देश सर अगाडि आउनु उयो गर्दो रहेछ क्या, तर बताउँछ कोही चाहिँ। खुन आइरहेको छ अगाडिको उयोबाट, खुट्टाबाट नि रक्तै।
अब बोक्नु कि?
अब एकछिन हिँड होला सन्देश सर।
यस्ता छोटे भाइ। भाइ, तान्दी होइन यसलाई। बोक्नु। तान।
सुँगुर बोक्नु जति साह्रो छ लाइफमा कसम के होइन जस्तो लाग्यो। ल है, गुड मर्निङ हजुर। र आज चाहिँ नेक्स्ट डे हजुर। हिजो त भाउजू र हाम्रो सन्देश सरको सुँगुर बोकाइले उठ्नै सकिएन नि, भिडियो जोड्नै पाएन। अनि सुँगुर चाहिँ हेर्नुहोस् ल, हिजो कति दुःख दिछ हामीलाई भन त। हेर्नु न, आज चाहिँ आनन्द मानेर सन्तुष्टि भएर सुतिरहेको छ। यसको चाहिँ अब यो पनि नयाँ बस्ती, यो पनि बसाइ सरेको। अब माथिको त्यति राम्रो अब जङ्गलको गक्लेटो चरचरे होइन, त्यहाँको चिसो हावापानी छोडेर चाहिँ अब यो पनि यता तराई झरेको छ। यो चाहिँ हाम्रो सन्देश सरले सुँगुर खोर चाहिँ यस्तो डेडली बनाउनु भएको छ कि होइन, स्ट्रङ क्या, चाहेर पनि यो भाग्न सक्दैन। अनि छाना लाउनु बाँकी छ। अनि हाम्रो सन्देश सरको बाख्राहरू पनि आराम गरिरहेको छ है। सन्देश सर यति मेहनती हुनुहुन्छ कि उहाँ बिहान नै म उठ्दाखेरि नै एक साइकल घाँस लिएर पनि लगाइदिइसक्नु भएको छ। यहाँ त यी यस्तो घाँस दिनुपर्छ। माथि त यिनीहरूलाई एकदमै सुक्खा थियो नि त। अनि हाम्रो सन्देश सरको चाहिँ जग्गा हजुरहरू टक्कसँगले यो वाला रहेको छ। यो जति जोतेको छ, जति जोतेको छ भन्दैमा यो उता सबै चाहिँ होइन, यहाँदेखि यो लाइनदेखि चाहिँ यो जस यो बाँसको पोलदेखि चाहिँ यता ठ्याक्कै यो आली पनि उहाँकै, अनि यो मेरो घरसम्म चाहिँ, अनि यो फलाम फलाम यति यतिकै सुँगुर खोरदेखि त सिमाना हो। अब उहाँ पनि चाँडै घर बनाउँदै हुनुहुन्छ उहाँ होइन। त्यही हजुर, लास्ट गल्यो नि। अनि आज त आम्मामा हेर्नु त 2 बजिसक्यो, 2 बजेको। म त उठेँ 8 बजीतिर, नुहाइ धुवाइ गरेँ, नानीसँग यता त्यता के के गर्दा गर्दा नै यति बजिसक्यो। घाम यति चर्केको छ हजुरहरू, जाडो महिनामै ठिक है, जाडो महिनामै ठिक। अब त गर्मी चढ्यो, पङ्खा बिना बस्नै सकिँदैन। अब हजुरहरूलाई कस्तो लाग्छ, जाडो महिना ठिक लाग्छ कि गर्मी महिना ठिक लाग्छ होइन? अब कमेन्ट गर्नु होला। हुनु त मान्छेलाई गर्मी महिनामा जाडो ठिक लाग्छ, जाडोमा गर्मी ठिक लाग्छ होइन। सो त्यही हो हजुरहरू, जे होस् हाम्रो सन्देश सरको पनि दुःख सुख छ जिन्दगीमा। हजुरहरू, म बरु 50 केजीको भारी बोक्न तयार हुन्छु, तर सुँगुर चाहिँ भन्दा काबुल आएको, काबुल आएको, अब हिँडाउँदै ल्याएको, हिँडाउँदै ल्याएको, त्यो तल तल भएपछि अलिक गलेछ कि, अनि त्यस पछाडि हिँड्नै मानेन क्या। अनि हिँड्नु नमानेपछि चाहिँ हामीले अब बोक्ने चिज पनि केही थिएन, त्यही भएर अलिकति त्यसलाई बाध्यताले नै बिच बाटोबाट झुन्डाएर ल्याउनु बाध्य भयौँ क्या। अनि त्यही भएर सुँगुर पनि जस्तो छ ल्याइदिइसक्यौँ हाम्रो सन्देश सरको। अब त्यही हो हजुरहरू। ल्याउ न चिसो म्याडम, अब त गर्मी महिना लाग्यो त चिसो रुच्छ त। खै चिसो ल्याइदेऊ न। ल है हजुरहरू, साह्रै गर्मी चढ्यो, मिसहरूको पसल आएको छु म चाहिँ, चिसो नखाइ नसकिने रहेछ नि त। इधर यो बाजी के भयो, फर्स्ट कि सेकेन्ड भान्जा?
थर्ड भयो।
थर्ड भयो? ल, thank you so much. खासै रुच्दैन अब तै पनि। अब चाहिँ हजुरहरूले एकदमै धेरै चिसो रुच्ने सिजन आइसकेको छ है, किनभने गर्मी हो नि त। अब अब त चिसो नखाइ त सकिँदैन। को को चिसो लभर हुनुहुन्छ कमेन्ट गर्नु होला है हजुरहरू। त्यति साह्रो त म पनि खाने त होइन, तर जब यसो भेटी निकालेको बेला त आफैले किन्नु पऱ्यो भने चाहिँ खासै रुच्दैन, साथीहरूले किनिदिएको चाहिँ लास्ट रुच्छ। चिसो खाँदा खाँदै हजुरहरू मलाई चाहिँ स्कुलभित्र छिर्न मन लाग्यो क्या, यहाँ छिर्ने ठाउँ रहेछ होइन। किन भन्दाखेरिलाई चाहिँ यो स्कुल चाहिँ मैले कति पछि कति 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 धेरै समयपछि खोइ भान्जा टेक्दैछु, किनभने हजुरहरू आउन सक्छौ तिमी पनि। यो स्कुल चाहिँ हजुरहरू हुन्छ नि, म चाहिँ ठ्याक्क यहाँ छ ल भान्जा, आउन सक्छौ ल त। ल यो स्कुल चाहिँ हुन्छ नि हजुरहरू, मैले ठ्याक्कै कति भन्नुहुन्छ भन्दाखेरि 3 देखि 5 क्लाससम्म पढेको। 3 देखि म पढ्दाखेरि यो पनि थिएन, यो भवन पनि बनेको थिएन, उयो पर पनि बनेको थिएन होइन, यो र यो बनेको थिएन, यो मात्रै थियो। अनि यो मन्दिरहरू पनि थिएन। यहाँ पढ्दाखेरि एकदम इमान्दार थिएँ म, इमान्दार सोझो, स्कुल पनि एब्सेन्टै नगर्ने क्या, किनभने हातमा मोबाइल थिएन मसँग स्कुल पढ्दाखेरि चाहिँ। स्कुल चाहिँ यो वाला रहेको छ, उता चाहिँ म गइनँ, घामले साह्रो पोल्दो रहेछ। त्यही भएर स्कुल पढ्दा मसँग हातमा मोबाइल थिएन, त्यही भएर स्कुल पनि डेली आउँथेँ, होमवर्कहरू पनि गर्थेँ। फर्स्ट सेकेन्ड नभए पनि 7औँ 8औँमा नाम निकाल्थेँ क्या, क्लियर पास गर्थेँ। जब पछि अलिकति उमेर छिपिँदै गयो, छिपिँदै गएपछि चाहिँ मोबाइल हातमा आएँ। त्यहाँदेखि त हेलो कान्छी के छ कान्छी, भेटौँ शनिबार घुम्न जाउँ मिलन पोखरी भन्दै गफसप लपसप परेर स्कुल पनि एब्सेन्टको एब्सेन्ट। त्यहाँदेखि त 3 दागी 4 दागी फेलको फेल गरेर लाज भएर छोडेँ नि त। अनि मैले त त्यही हजुरहरू साह्रै राम्रो सम्बन्ध छ यो स्कुलसँग, प्लस यहाँको सरहरूको पनि एकदम धेरै माया लाग्छ, उहाँहरूसँग पनि मेरो राम्रो रिलेसन छ, भेटघाट हुँदा बोलिन्छ के छ यता त्यता भनेर। ल सो भान्जा हामी निक्लिदिउँ अब, यसरी नाग्ने हो क्या भान्जा यो। तिमी चाहिँ बिस्तारै आऊ ल। ल अब हामी चिसो चिसो खाइसकेर हजुरहरू तल म नर्सरी काँस घर अङ्काट घारीमा भिडियो अन्तिम गर्छु है। भिडियो पनि एकदमै लामो भइसकेछ हजुरहरू होइन, मैले त अहिले यसो हेर्दाखेरि पो थाहा पाएको। अनि जे होस् हिजो थाकियो, अनि आज चाहिँ 2 बजिसकेको अवस्था छ होइन। आजको भ्लग चाहिँ म यतै टुङ्गाइदिनु पऱ्यो, किनभने धेरै लामो भिडियो भने हजुरहरू हेर्नेलाई पनि बोर हुन्छ होइन, बोलेकै मात्र कति देखाउनु। सो त्यही अनि हजुरहरूले एउटा कमेन्ट चाहिँ के देख्दै थियो भने गक्लेटो पनि खानुहुन्छ भाइ भन्दै हुनुहुन्थ्यो कमेन्टमा। एकदम मजा हुन्छ नि हजुर सब्जी खानु, बब्बाले हुन्छ गक्लेटोको चाहिँ, दामी खानुहुन्छ सब्जी। सो त्यही हो, जे भने पनि सबै मेरो नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. अनि जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, अनि कुन कुन ठाउँबाट जोडिनु भएको छ हजुरहरूले कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर पनि जोडिनु होला होइन। अनि सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. यस्तै छ गाउँघरमा हजुर, के गर्नु यता उता। आज चाहिँ रेस्ट हो हाम्रो, आज चाहिँ आराम गर्नु पाएको छ र अलिकति जिउलाई पनि सन्चो भइरहेको छ। अब फेरि भोलिको भ्लगमा हजुरसँग भेट्ने नै छु। मेरो चाहिँ डेली भ्लग झरिरहेको छ, अनि हजुरले माया गरिदिनु होला। अनि आजलाई चाहिँ यति भन्दै सबै मेरो युट्युब परिवारलाई आजको दिनलाई चाहिँ बाई बाई भन्दै भोलि फेरि जोडिने छु हजुरसँग नयाँ भिडियोको साथ। आजलाई चाहिँ हस्त नमस्ते, thank you so much, Jay Nepal.